आज हामी नेप्से लगायत हरेक सेक्टरको एनालाइसिस गर्छौँ। आज बिदाको दिन पनि हो, शुक्रबार शनिबार मार्केट बन्द हुन्छ। त्यही मौकामा आज एउटा हरेक सेक्टरको नेप्से लगायत हरेक सेक्टरको एनालाइसिस गर्छौँ र फ्युचरमा चाहिँ आफ्नो चाहिँ प्लानिङ गर्छौँ के कस्तो हुन्छ मार्केट भनेर। नेप्सेलाई लिउँ पहिला। नेप्सेको डेली चार्ट लगाएको छु मैले। डेली चार्टमा हेर्ने हो भने दुई चार दिन पहिलादेखि नेप्से लगातार बढिरहेको थियो र अहिले आएर कन्सोलिडेट गरेको छ, आराम गरेको छ। यहाँ एउटा न्यू न्यू हाई पनि बनाएको थियो पहिला नेप्सेले र हाई भल्युम पनि थियो, 10.5 अर्बको हाई भल्युम थियो। ग्रिन क्यान्डलमा हाई भल्युम हुने भनेको एकदम राम्रो हो। र मेरो फेभरेट इन्डिकेटरहरूमा यहाँ मुभिङ एभरेज एउटा, यो भर्खर आएको यो निलो लाइन, भल्युम भइहाल्यो। यहाँ आरएसआई मेरो फेभरेट र अर्को एडिएक्स, यो एडिएक्स तिनवटा इन्डिकेटर र सिम्पल प्राइस एक्सनबाट चाहिँ हामी हरेक सेक्टरको एनालाइसिस गर्छौँ। जसमा सुरुमा यो मुभिङ एभरेज हेरौँ। मुभिङ एभरेजले सपोर्ट लिएको छ, यहाँ सपोर्ट लिँदै टेक्दै हिँडिरहेछ मार्केट, यानि कि यो एकदम राम्रो हो। मुभिङ एभरेजले सपोर्ट लिएको छ, एकदम राम्रो। अब भल्युम ग्रिन क्यान्डलमा राम्रो भल्युम आएको छ। ग्रिन क्यान्डलमा धेरै धेरै भल्युम र रेड क्यान्डलमा थोरै भल्युम आएको, यो एकदम राम्रो हो। बुलिस स्ट्रङ भन्ने बुझिन्छ यसले। र अर्को इन्डिकेटरमा जाउँ, मेरो फेभरेट इन्डिकेटर अर्को आरएसआई। आरएसआई हेर्ने हो भने यो स्याडोभन्दा माथि छ अहिले, यानि कि 60भन्दा माथि छ, बुलिस हो, यो पनि राम्रो छ, यो पनि स्ट्रङ बुलिस भन्ने जानिन्छ। अर्को एडिएक्समा यो रेड लाइन एडिएक्सको हो, जसमा यो रेड लाइन देख्न सक्नुहुन्छ, रेड लाइन लगातार बढेको छ। रेड लाइन 51, 52, 53, 54, अरू लाइनले हेर्नु परेन, मात्र रेड लाइन 51, 52, 53, 54 यो हुँदै बढेको एडिएक्स बढेको राइजिङ एडिएक्स भन्छ त्यसलाई। राइजिङ एडिएक्स हुनु भनेको एकदम बेस्ट हो मार्केटको लागि, यसमा खासै डराउनु पर्दैन। अलिकति यहाँ मार्केटको अलिकति एउटा चिन्ताको विषय यहाँ के छ भने एउटा इङ्गल्फिङ प्याटर्न बनेको छ। इङ्गल्फिङ प्याटर्न भन्छ टेक्निकल भाषामा। इङ्गल्फिङ प्याटर्न एरिया बनेको छ यति यो गोले घेराभित्र। यसको बारेमा भन्नुपर्दा यो इङ्गल्फिङ प्याटर्नले अलिकति ट्रेन्डलाई रिभर्स गराउने चाहिँ सङ्केत दिन्छ यसले। यो इङ्गल्फिङ प्याटर्न भनेको ग्रिन क्यान्डललाई रेड क्यान्डलले पुरै छोप्या छ, स्याडोले पनि र बडीले पनि दुइटैले यो ग्रिन क्यान्डललाई यो रेड क्यान्डलले पुरै छोपेको छ। यो रेड क्यान्डलले अगाडिबाट हेर्नै सक्दैन, यो पुरै छोप्या छ। यो छोप्नु भनेको बुलिस इङ्गल्फिङ हो। हेऱ्यो, एउटा मैले इमेज ल्याएको छु, हेऱ्यो बेसिक क्यान्डलस्टिकभित्र पर्छ। यहाँ देख्नुहुन्छ यहाँ मार्क लगाएको सेम परेको छ, यो यसलाई इङ्गल्फिङ भन्छ, बियरिस इङ्गल्फिङ प्याटर्न। मैले बुलिस भनेको के हो, बियरिस हो यो, बियरिस इङ्गल्फिङ प्याटर्न, बुलिस होइन। यसले के गर्छ भने ट्रेन्डलाई हल्का चेन्ज गराएर चाहिँ हल्का तल कन्सोलिडेट गराएर माथि ल्याउँछ यसले। यो बियरिस इङ्गल्फिङ, बुलिस होइन है, मैले बुलिस भनेको क्या हो, सरी है। यसले ट्रेन्ड अलिकति तलसम्म ल्याउने गर्दछ। रिजन के भन्दाखेरि यहाँ रेड क्यान्डलले पुरै छोपेको छ ग्रिन क्यान्डललाई। यो छोप्नु भनेको इङ्गल्फ गर्नु, इङ्गल्फ भनेको गाभ्नु भन्छ नि नेपालीमा, इङ्गल्फिङ गर्ने भनेको गाभ्या छ यहाँ पुरै गाभ्नु, यानि कि अब यसले अलिकति कन्सोलिडेट गराएको देखिन्छ। जस्तै यहाँ सेम त्यही भइरहेछ र मार्केट घट्या छ। यो इङ्गल्फिङ भनेको त्यो हो। अब यसले दुईवटा पोसिबल, एउटा के हुनसक्छ भने यस्तो भएर तल अलिकति तल आएर हेरी यसमा सपोर्ट लिएर फेरि यो इम्पोर्टेन्ट बिन्दु हो नि त। फेरि मैले होरिजेन्टल लाइन तानिदिन्छु। हेरी यहाँ सपोर्ट लिएर फर्किन सक्छ मार्केट है, अलिकति तल आउन सक्छ, इङ्गल्फिङ हो नि त। यो एउटा पोसिबल भयो। लङ टर्ममा त डराउनै पर्दैन, सर्ट टर्म ट्रेडरहरूलाई चाहिँ प्रफिट बुक गर्ने मौका हो यो। मैले पनि 3-4वटा कम्पनीको प्रफिट बुक गरेको थिएँ, मैले भिडियो पनि बनाएको थिएँ। 80,000को एउटा अनि 70,000 15,000 त्यस्तोको प्रफिट मैले बुक गरेको थिएँ, भिडियो पनि बनाएको छु मैले। पुरै स्ट्राटेजी मैले भनेको छु, कसरी बुक गरेँ कसरी किनेँ, हेर्न सक्नुहुन्छ तपाईँले यही च्यानलमा। र यो भयो नेप्सेको यो भयो। मुभिङ एभरेज राम्रो, भल्युम राम्रो छ, आरएसआई एडिएक्स सबै राम्रो छ। र अलिकति हेर्ने प्याटर्नमा, प्राइस प्याटर्नमा हेर्ने हो भने इङ्गल्फिङ बनाएको छ। इङ्गल्फिङ भनेको गाभ्नु हो। यो रेड क्यान्डलले ग्रिन क्यान्डल गाभेको छ, यो बियरिस इङ्गल्फिङ, बुलिस होइन, बियरिस इङ्गल्फिङ हो। रेड क्यान्डलले गाभ्यो भने बियरिस, यहाँ ग्रिन क्यान्डलले गाभ्यो भने बुलिस क्या इङ्गल्फिङ प्याटर्न हुन्छ। एरिया पनि छ बुलिस इङ्गल्फिङ, एरिया बुलिस इङ्गल्फिङ हो। यहाँ ग्रिन क्यान्डलले गाभेको छ, यानि कि रेड क्यान्डललाई ग्रिन क्यान्डलले गाभेको छ भने त्यसलाई बुलिस इङ्गल्फिङ भन्छ भने त्यसको विपरीत यो भइहाल्यो। अब जाउँ अरू सेक्टरहरूमा, जस्तै विकली पनि हेरिदिइहालौँ न यसको विकली के कस्तो छ। विकली प्याटर्न पनि ओभरबाउटमा छ यो अहिले, अलिकति कन्सल्टेट त लिन्छ लिन्छ जस्तो लाग्छ। लगातार यत्रो धेरै ग्रिन क्यान्डल बनिएको छ, ओभरबाउटमा छ। हेरिहाल्न सक्नुहुन्छ। आरएसआई, हाम्रो आरएसआई एकदम हाईमा छ अहिले, 87को आरएसआई लिएर बसेको छ। एडिएक्स 63 भएको छ। यो एडिएक्स हो, रेड लाइन मात्रै हो, अरू हेर्न परेन। ADX 61, 62, 63, 60, ADX 60 plus हुनु भनेको बुलिस हो, ओभरबाउट हो। ओभरबाउट भएपछि हल्का करेक्सन आउन सक्छ। यो आरएसआई 87 छ, यानि कि 75 ओभरबाउट हो भने यहाँ 87 भएको छ। यो पनि बुलिस। ग्रिन क्यान्डल लगातार बढिरहेछ, अलिकति कन्सल्टेट दुई चारवटा रेड क्यान्डल आउन सक्छ यहाँ। यो नेप्सेको भयो। अरूमा ब्याङ्किङमा जाऊँ। ब्याङ्किङमा यो कमर्सियल ब्याङ्क हो, स्पेसली कमर्सियल ब्याङ्कमा मुभिङ एभरेजले सपोर्ट लिएछ, राम्रो छ। यहाँ इङ्गल्फिङ बनेको छैन, राम्रो कुरो। इङ्गल्फिङ प्याटर्न देखिएको छैन यहाँ, कतै पनि छैन जस्तो लाग्छ मलाई। छैन, इङ्गल्फिङ प्याटर्न छैन। भल्युम राम्रो छ, ग्रिन क्यान्डलमा ठुल्ठुला भल्युम आखान्, रेड क्यान्डलमा सानो भल्युम आखा, राम्रो छ। अनि एडिएक्स, आरएसआई एडिएक्स दुइटै ओभरबाउट त ओभरबाउटै हो। आयो नि एउटा दुइटा क्यान्डल बन्छ, नत्र रेड क्यान्डल बन्ला, नत्र अरू केही पनि डराउनु पर्ने केही नै छैन। यो पनि राम्रो छ, यो पनि राम्रो छ। यो ब्याङ्किङको हो, विकली चार्ट लगाएको छु। डेली पनि हेरिदिउँ। डेलीमा त रेड ग्रिन हुँदै बढिरहेको रहेछ, ठिकै छ। दुई चार दिनदेखि बढिरहेछ ब्याङ्क, यहाँ भल्युम राम्रो आएको छ ग्रिन क्यान्डलमा, यो पनि ठिक छ। डाइभर्जन साइभर्जन आएको र डाइभर्जन देखिँदैन। ब्याङ्किङ नि बुलिस छ। यो कमर्सियल ब्याङ्क भयो। डेभलपमेन्ट ब्याङ्कतिर जाउँ। डेभलपमेन्ट ब्याङ्कमा मुभिङ एभरेजले सपोर्ट ल्याएको छ, राम्रो, यो ठिक छ। हेर यहाँ टप लाइन पनि ब्रेक गरे जस्तो छ, एउटा होरिजेन्टल लाइन खिचिदिउँ, यो ब्रेक गर्यो, यो पनि राम्रो हो। होरिजेन्टल लाइन ब्रेक गरेको छ, बुलिसमा जान्छ यो डेभलपमेन्ट पनि कमर्सियल जस्तै। भल्युम भल्युम ग्रिन क्यान्डलमा ठुल्ठुला छन्, भल्युम पनि राम्रो हो। आरएसआई 60+ छ, 71 छ अहिले करेन्टली 11 फेब्रुअरी, यो पनि राम्रो। एडिएक्स राइजिङ एडिएक्स छ, हेऱ्यो रेड लाइनमा हेर्नुपर्छ एडिएक्सको लागि, अरू लाइन हेर्नु परेन। राइजिङ छ, अलिकति जुम गर्छु म। राइजिङ एडिएक्स छ, यहाँ बढिरहेछ, यो पनि राम्रो मानिन्छ। ओभरअलमा यो बुलिसै हो डेभलपमेन्ट ब्याङ्क। अब life non life insurance, life इन्सुरेन्सको कुरा गर्दा सुरुमा प्याटर्नमा केही खतरा छैन। लाइफ इन्सुरेन्स त इङ्गल्फिङ छैन, स्पिनिङ टप पनि छैन भनेपछि इङ्गल्फिङ र स्पिनिङ टप आयो अलिकति डर हुने हो, नत्र खासै डराउनु पर्ने हुँदैन। यो ह्यामर स्यामरले केही गर्नेवाला छैन। र अर्को मुभिङ एभरेजले सपोर्ट लिएछ, यो राम्रो भइहाल्यो। अनि भल्युम पनि ठिकठाकै छ, आरएसआई राम्रो छ, 60+ छ, एडिएक्स राइजिङ एडिएक्स छ, तर यहाँ अलिकति घट्न थालेको छ, अलिकति घट्न थालेको छ। यो घटेर फेरि यस्तो हुने बेर छैन, बढ्ने बेर छैन। आरएसआई घट्न थालेको छ, आरएसआई भन्दा पनि एडिएक्स 60 59 भएको छ। एडिएक्स घट्न थाले पनि एडिएक्स अहिले हाईमा छ, चिन्ता गर्नु पर्दैन। एडिएक्स 20 19 18 भएको चाहिँ नराम्रो हो। यो हाई यानि कि 59 60 यो बुलिसै मानिन्छ। त्यस्तो घटेछ भन्दैमा यो डराउनु पर्ने चाहिँ हुँदैन। एडिएक्स घटे पनि म्याक्सिमम् त छ नि, 59 60 त छ, त्यही भएर त्यति डराउनु भएन। अब विकली हेरौँ, मल्टी टाइम फ्रेम पनि इम्पोर्टेन्ट हुन्छ सेयर मार्केटमा। मल्टी टाइम फ्रेममा स्ट्रङ बुलिस छ, यहाँ 88को आरएसआई छ, भल्युम ग्रिन क्यान्डलमा धेरै छन्, ठिक छ। आरएसआई एडिएक्स दुइटै ओभरमा छ, यो ओभरबाटमा छ, हल्का करेक्सन आउन सक्छ विकलीमा। लङ टर्म ट्रेडरको त डराउनु कुरै भएन, सर्ट टर्मको लागि चाहिँ बुक गर्दा हुन्छ प्रफिट। मैले एएलआइसीको अस्ति बुक गरेँ, त्यही हो, ठ्याक्कै बुक पनि गर्नु, घट्न पनि थाल्नु भएछ, ओभरबाउट छ कि जस्तो लागिरहेको थियो। अब अदर्समा जाउँ। अदर्सभित्र सिआइटीहरू, एनटिसी, एनआरएन, एनआरआइसी जस्ता इम्पोर्टेन्ट कम्पनीहरू पर्छन् अदर्सभित्र। र अदर्समा मुभिङ एभरेज सपोर्ट यो पनि राम्रो पोइन्ट भयो एउटा, भल्युम राम्रो पोइन्ट, आरएसआई राम्रो र एडिएक्स पनि राइजिङ एडिएक्स छ, चिन्ता गर्ने कुरै भएन। विकली इङ्गल्फिङ छ र इङ्गल्फिङ पनि छैन, यतातिर इङ्गल्फिङ छैन। डेलीमा हेर्ने हो भने आरएसआईको सपोर्टै छ, मुभिङ एभरेज, एडिएक्स, भल्युम सबै पर्फेक्ट छ। अदर्समा पनि प्रफिट बुक गर्दा हुन्छ छ भने। अर्को अरू सेक्टर भनेको फाइनेन्स। फाइनेन्समा मुभिङ एभरेजको हल्का सपोर्ट छ, खासै ठुलो सपोर्ट त होइन, मुभिङ एभरेजको हल्का सपोर्ट हो। यहाँ कहाँ खुलेछ यहाँ मार्केट? फाइनेन्समा मैले लगानी गरेको छु नि, त्यही भएर म हेऱ्यो क्यान्डल देखेर अचम्म लाग्छ, कहाँ खुलेछ त नि। फाइनेन्समा एउटा पनि लगानी छैन मेरो, त्यही भएर यसको हेऱ्यो क्यान्डल त कहाँ खुलेछ, यो त मैले पहिल्यै देखेको।
मुभिङ एभरेजको सानो सपोर्ट छ। अलिकति हेर यहाँ आरएसआई 60-40को बिचमा गएछ। 60-40 यानि कि साइडवेज मार्केट भनिन्छ त्यसलाई। साइडवेज यानि कि अब यो साइडवेज आउन सक्ने सम्भावना धेरै छ। र एडिएक्स डाउन ट्रेन्डमा छ, यो डाउन एडिएक्स छ यहाँ 51, 48, यो रेड लाइन हो है, रेड लाइन हो एडिएक्सको। 51, 48, 45 हुँदै तल गइरहेछ। यानि कि यसमा ऊ छ भने लगानी छ भने लगानी झिक्दा राम्रो हुन्छ। साइडवेजमा गएर पछि डाउन ट्रेन्ड जान सक्छ। फाइनेन्स विकली हेरौँ त एकचोटि, प्रफिट बुक गर्दा हुन्छ सर्ट टर्मले। विकली त राम्रो छ, विकली मुभिङ एभरेजको सपोर्ट छ। लङ टर्मलाई चाहिँ केही उ नै भएन, सर्ट टर्मले हो बुक गर्नुपर्ने। आरएसआई डिएमआई सबै राम्रो छ, भल्युम भयो। यो आरएस एडिएक्सको राइजिङ छ, आरएसआई 60+ छ, भल्युम राम्रो छ ग्रिन क्यान्डलमा। र हेरी यहाँ प्याटर्नमा खासै चिन्ताजनक प्याटर्न त बनेको छैन। तर यो कहाँ खुल्या रहेछ एकचोटि, के भएर खुलेछ कुनि। विकलीमा सर्ट टर्मको लागि बुक प्रफिट, लङ टर्मको लागि होल्ड, त्यस्तो खालको प्याटर्न बनिएको छ फाइनेन्स। अब माइक्रो फाइनेन्समा विकली चार्ट हो यो। विकली चार्टमा मुभिङ एभरेजको सपोर्ट एउटा ओभरबाउट भएर यहाँ कन्सल्टेट गरिसकेछ। यो कन्सल्टेट भनेको यस्तो हो क्या, यो ओभरबाउट भयो, ग्रिन क्यान्डलमा धेरै उ भयो, लगातार बढेको भयो। अनि हेर यहाँ अझै के हुन सक्ने सम्भावना छ भने विकली चार्ट हो यो, हुन त हल्का यहाँ कन्सल्टेट गरेर माथि जान्छ, बुलिस मार्केट छ। नेप्से पनि इङ्गल्फिङ प्याटर्न देखियो नेप्सेमा, हामीले सुरुमै हेऱ्यौँ। त्यो नेप्सेको इङ्गल्फिङले गर्दा हल्का कन्सल्टेट गराएर फेरि माथि लैजाला जस्तो छ मार्केट। र भल्युमको कुरो गरौँ, भल्युममा रेड क्यान्डलमा धेरै भल्युम आछ, यानि कि बियरिस आउँदैछन्, बियरिस हावी हुन खोज्दैछन् भनेको सङ्केत हो यो। यो रेड क्यान्डलमा चाहिँ अलि धेरै भल्युम आएछ, अलिकति बियरिसको सिग्नल दिन्छ यसले। र आरएसआई ओभरबाउटमा छ, यहाँ 84को आरएसआई छ, ओभरबाउट हो, अलिकति कन्सोलिडेट त गर्छ। एडिएक्स 64 छ, यानि कि 60 नै ओभरबाउट हो, 64 छ। यो पनि हल्का कन्सोलिडेट, यहाँसम्म कन्सोलिडेट गरेर फेरि उक्लिएला, यो पनि हल्का तल आएर उक्लिएला। यहाँ एक दुईवटा अझै लामो लामो चाहिँ रेड क्यान्डल बन्न सक्छ माइक्रो फाइनेन्समा। म्यानुफ्याक्चरिङमा जाऊँ, म्यानुफ्याक्चरिङमा प्रोडक्सनमा, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अथवा म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनमा एउटा इम्पोर्टेन्ट कम्पनी भनेको हाम्रो शिवम भयो, शिवम सिमेन्ट। अरू त खासै इम्पोर्टेन्ट छैन जस्तो लाग्छ मलाई, अरूमा त मैले लगानी गर्दिनँ, शिवममा हो, त्यही नै अस्ति नै झिकिसकेँ मैले। म्यानुफ्याक्चरिङमा कन्सोलिडेट गर्न थालेको, किनकि यहाँ क्लियरली यहाँ रिजनै शुद्ध भन्छु म, यहाँ कन्सोलिडेट गर्न थाले, ओभरबाउटमा आइसकेको थियो नि त, ओभरबाउटमा आइसकेको थियो, यहाँ कन्सोलिडेट गरिरहेछ। रेड क्यान्डलमा भल्युम देखिसक्यो धेरै, आरएसआई पनि ठिकठाकै छ। र हेर यहाँ 65 एडिएक्स पनि ओभरमा छ, आरएसआई नि ओभरबाउट, एडिएक्स पनि ओभरबाउट, यसले हल्का कन्सोलिडेट गराउने गरेको देखिन्छ। डेलीमा त सुरुवातै भइसक्यो, मैले यतातिर बेचेको थिएँ क्या हो हाइड्रो शिवम सिमेन्ट। र ठ्याक्कै अहिले डेलीमा त साइडवेज गइसक्यो यहाँ, ए आरएसआई स्याडोमा आइसक्यो 60-40मा, यानि कि बियर साइडवेजको मार्केट हो यो। र एडिएक्स घटिरहेछ, डाउन ट्रेन्डतिर घटिरहेछ, हल्का कन्सोलिडेट त गराउँछ यसले। यो सेक्टरमा पनि प्रफिट बुक गर्दा राम्रो हुन्छ भएकोले। र अब हाइड्रो सेक्टरमा डेलीको चार्टमा मुभिङ एभरेजको सपोर्ट छ, राम्रो हो, तर अलिकति कन्सोलिडेट गर्न सुरु गरेको छ। यो यदि मुभिङ एभरेज काट्यो भने, हेरी यसरी काट्यो भने यो प्रफिट बुक गर्ने ठाउँ हुन्छ कि काटेको जहिले पनि मुभिङ एभरेजको। हेरी आएर मुभिङ एभरेज भेटाउनु लागिसक्यो। हाइड्रोको छ भने बुक गर्दा हुन्छ, अस्ति नै बुक गर्नुपर्ने हो। बियरिसको सिग्नल दिइसकेको थियो नि, दिन त सिग्नल दिइसकेको थियो, ओभरबाउटमा थियो, हेरी यहाँ ओभरबाउट थियो, 75को आरएसआई थियो। एडिएक्स पनि एडिएक्स ओभरबाउटमा नभए पनि यो आरएसआईले चाहिँ दिएछ, एडिएक्सले त्यति सिग्नल दिएन अहिले, आरएसआईले सिग्नल दियो हाइड्रो पावरको। र विकली मल्टी टाइम फ्रेम हेरौँ, विकलीले के भन्छ। विकली त पर्फेक्टली एउटा मुभिङ एभरेजको सपोर्टै हो यो, भल्युम पनि ठिकठाकै हो। मुभिङ एभरेज, एडिएक्स, आरएसआई सबै विकलीमा त हल्का कन्सोलिडेट गरेर माथि नै जाने चाहिँ सिग्नल छ भएभरको, जति यहाँ जति पनि सिग्नल छन्। सर्ट टर्म ट्रेडरहरूले प्रफिट त बुकै गर्ने हो यसमा पनि। हाइड्रो अप्पीको चाहिँ मैले अस्ति बुक गरेको थिएँ, ठ्याक्कै बुक पनि गर्ने, डाउन ट्रेन्ड पनि जान भएछ। डेलीमा हेरौँ एकचोटि अप्पीको हेर्न टपतिर मैले अप्पीको प्रफिट बुक गरेको थिएँ, 200 किता जतिको प्रफिट थियो मेरो। ओभरबाउट देखेपछि प्रफिट बुक गर्ने भन्ने बुझ्नुपर्छ क्या। ओभरबाउट भएपछि हल्का कि कन्सोलिडेट गर्छ कि डाउन ट्रेन्डमा जान्छ। स्पेसली ओभरबाउट भएको अवस्थामा।